सम्माननीय सभामुख महोदय, माननीय गगन कुमार थापा प्रस्तावक र अन्य चारजना मान्य सदस्यज्यूहरू समर्थक रहेर यो सार्वजनिक महत्त्वको विषयमा जुन प्रस्ताव प्रस्तुत गर्नुभएको छ र यो प्रस्ताव प्रस्तुत गर्ने मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो प्रस्तावको महत्त्वलाई बुझेर कार्यव्यवस्था समितिले यसलाई अग्रस्थानमा छलफलको लागि जुन समय निर्धारण गरिदियो, सभामुख महोदय मार्फत कार्यव्यवस्थाप्रति पनि म धन्यवाद दिन चाहन्छु। र स्वास्थ्य मन्त्रीले जवाफ दिन तयार भए 23 गते यो कार्यक्रममा राख्ने भन्ने सूचना पाएपछि पूर्व स्वास्थ्य मन्त्रीज्यूकै नेतृत्वमा स्वास्थ्य क्षेत्रलाई अझ सुदृढ व्यवस्थित गर्ने प्रस्तावमा छलफल गर्नु उपयुक्त हुन्छ भन्ने हिसाबले मैले आज यो विषयलाई छलफलमा जानु उपयुक्त हुन्छ भन्ने मेरो राय कार्यव्यवस्थालाई मैले दिएको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। आजको छलफलमा 39 जना मान्य सदस्यज्यूहरूले भाग लिनुभएको र आफ्ना विभिन्न राय सुझावहरू दिनुभएको हुनाले यो बहुतै महत्त्वको विषय रहेछ भन्ने कुरा यसबाट पनि पुष्टि भएको छ। किनभने गणपूरक सङ्ख्याको अभावमा संसद स्थगित भएको सूचना आइराखेको बेला 40-40 जना मान्यज्यूहरूले एकै दिन एउटा विषयमा छलफल गर्नुभयो भन्ने सन्देश यो संसदका लागि पनि शुभ हो भन्ने नै मैले ठानेको छु। र सबैभन्दा पहिले म यो प्रस्ताव राख्ने मान्यज्यूहरूप्रति आभार यस अर्थमा पनि व्यक्त गर्न चाहन्छु कि आजको यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव के सत्तापक्ष के प्रतिपक्ष नभइकन यो समस्याको विरुद्ध हामीले कसरी सावधानी अपनाउने र त्यसका निम्ति कसरी एकताबद्ध भएर यो चुनौतीको सामना गर्ने भन्ने विषयमा जुन धारणाहरू अभिव्यक्त भएका छन्, यो बहुतै प्रशंसनीय छ भन्ने मलाई लागेको छ। र केही व्यवस्था हामीले गरेका छौँ र केही व्यवस्थाहरूमा अझ त्यसलाई प्रभावकारी बनाउनका लागि यो ढङ्गले जाँदा राम्रो हुन्छ भनेर यो गरिमामय सदनमा छलफल भएको छ। यसले सरकारलाई पनि मार्गनिर्देशनै गरेको छ। भोलिका दिनहरूमा अझ अगाडि बढ्नका लागि यसले सहयोग नै पुग्नेछ। यो विषयमा एकपटक सम्बन्धित समितिले मलाई बोलाएको थियो र त्यो समितिमा पनि थोरै छलफल गर्ने अवसर पाएको थिएँ। एकपटक यो कोरोना भाइरससँग सम्बन्धित विषयमा संसदमा प्रश्न उत्तर गर्ने खालको अवसर पनि मैले पाएको थिएँ भने यो चाहिँ तेस्रो पटक संसदको यो प्रक्रियामा म यहाँ उपस्थित भएको छु। यसको लागि मैले सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो रोग बहुतै छिनछिनमा परिवर्तन भइराखेको रोगको रूपमा हामी सबैले यसलाई बुझेका छौँ। माननीय गगन थापाजीले दिनुभएको आँकडा र मैले यहाँ उत्तर दिनका लागि टिपेको आँकडा एउटै थियो, तर बिचमा बोल्दै जाँदा मान्य सदस्यहरूले अलि सङ्ख्या बढी दिनुभयो। अहिले मलाई प्राप्त भएको सूचनामा 98,407 जना मान्छेहरू योबाट सङ्क्रमित छन्। 3387 जनाको मृत्यु भएको छ। 55,594 जना व्यक्तिहरू चाहिँ उपचारपछि फिर्ता भएका छन्। 89 देशमा यो फैलिएको छ र यसले हाम्रो छिमेकी राष्ट्र भुटानलाई पनि छोएको छ भन्ने छ। अब कतिको अथेन्टिक हो यो पुष्टि पनि हुँदै गर्ला। जे होस्, यो सङ्क्रमित हुने खालको दायरा चाहिँ एकदमै छिटो छिटो ढङ्गले यो ढङ्गले अगाडि बढिराखेको छ। जहाँसम्म हामीले सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले बैठक आयोजना गरेर हामीले 4 पटक बैठकहरूको आयोजना गऱ्यौँ र त्यसले केही प्रारम्भिक तयारीका कामहरू हामीले अगाडि बढायौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूको 19 गतेदेखि अस्पताल भर्ना हुने र 21 गते मृगौला प्रत्यारोपण सम्बन्धी अपरेसन गर्ने कार्यमा उहाँ जाने निदो भएपछि 18 गतेको क्याबिनेटको बैठकबाट उपप्रधानमन्त्रीज्यूको नेतृत्वमा गृह, शिक्षा, स्वास्थ्य, परराष्ट्र, पर्यटन, उद्योग, अर्थ लगायतका मन्त्रालयहरू समेत समेटेर एउटा उच्च स्तरीय समिति बनेको छ, जसको बारेमा सकारात्मक खालको प्रतिक्रिया स्वयं सबै साथीहरूले दिनुभएको छ। यसलाई अझ व्यवस्थित, प्रभावकारी, कार्यक्रमिक योजना साथ कसरी जाने भन्ने सन्दर्भमा सुझावहरू आएका छन्। त्यसको सचिवको रूपमा चाहिँ नेपाल सरकारको मुख्य सचिव रहने व्यवस्था गरिएको छ। मन्त्रालयको हिसाबले स्वास्थ्य मन्त्रीको नेतृत्वमा अरू मन्त्रालयसँग कोअर्डिनेसन गर्नको निम्ति एउटा निर्देशक समिति जस्तो बनाइएको छ। मुख्य सचिवको नेतृत्वमा अरू सचिवहरू प्राविधिक क्षेत्रमा काम गर्ने अथवा अस्पताल क्षेत्रसँग सम्बन्धित रहेका सेना प्रहरीसँग सम्बन्धित अस्पतालहरूलाई पनि यसमा परिचालित गर्नका लागि सजिलो होस् भनेर मुख्य सचिवको नेतृत्वमा एउटा कार्यकारी समिति जस्तो पनि सचिवालय जस्तो बनाइएको छ। र मन्त्रालयको तर्फबाट प्राविधिक कामको नेतृत्व सचिवले गर्नुहुन्छ भने स्पेसल यो कोरोनासँग सम्बन्धित अरूसँग समन्वय गर्ने खालको काम चाहिँ हाम्रो विशेषज्ञ डाक्टर दीपक रमणले चाहिँ यो कामको अगुवाई गर्दै आउनुभएको छ। र अहिले पछिल्लो दिनमा हामीले यसलाई तलसम्म पनि सावधानी अपनाउनुपर्छ भनेर मुख्यमन्त्री वा मुख्यमन्त्रीले तोकेको मन्त्रीको अध्यक्षतामा प्रदेश स्तरमा यसको संरचना निर्माण गरिएको छ र नाकाहरूमा र मूलत यसको प्रभावित क्षेत्रहरूलाई समेत समायोजन गर्ने गरी तिनै स्तरको सरकारको प्रतिनिधित्व हुने गरी स्थानीय तहको निर्वाचित अध्यक्षको नेतृत्वमा सम्बन्धित नाकाहरूमा र अरू सबैलाई गोलबन्द गर्ने गरी सहकार्यको माध्यमलाई पनि हामीले फराकिलो गर्दै अगाडि बढाएका छौँ। अब यसमा कति गतिका साथ गएको छ, कति त्यसलाई अझै पूर्णतामा लानुपर्छ भन्ने विषयमा चाहिँ हामी छलफल गरेर यसमा अझ उन्नति स्तरबाट चाहिँ जान सक्छौँ। यो खालको एउटा स्थिति रहेको छ। अब हामीले यो बिचमा सावधानी पनि अपनाएका छौँ। सावधानी अपनाउने खालको सन्दर्भमा हिजोको मात्रै सावधानीले हामीलाई नपुग्ने ठाउँमा हामी पुगेका छौँ। हिजो चीन मात्रै योबाट प्रभावित अथवा जोखिम चाहिँ त्यहाँ मात्रै हुँदा जति थियो, युरोप, अमेरिका लगायत अन्य देशहरूमा फैलिएको सन्तासबाट दक्षिण कोरिया, जापान, इरान, अरब लगायतका मुलुकहरूको फैलावटले चाहिँ सङ्क्रमणको जोखिमलाई अझ उच्च बिन्दुमा पुर्याएको छ भने छिमेकी मित्र राष्ट्र भारतमा पनि हिजो बेलुकासम्म 29 जनामा देखिएको पोजिटिभ उसले चाहिँ झन हामीलाई अझ बेसी भूगोलका तलका नाकाहरूमा पनि यता चीनसँग मात्रै हुँदा चाहिँ अलि अघि मान्यज्यूले भन्नुभएको हिउँ परेर पनि रोकियो भने जस्तै अलि पाएक पर्ने खालका कुराहरू अलिक कम छन्। आवत जावत बसोबास अलि सघन भएका ठाउँहरू कम भएको कारणले त्यो ठिकै ठिकै खालको कुरा मात्रै तातो पानी र यता रसुवाको कुरालाई अलि बेसी दिँदा ठिक ठिकै खालको अन्त हुन्थ्यो भने भारतसँगको हाम्रो सम्बन्ध, खानपान, बसउठ, आउजाउ यी जम्मै खालका कुराहरूले हामी अझ बेसी उच्च सतर्कतामा रहनुपर्ने खालको काम भएकोले सरकारको तर्फबाट भन्सार नाकाहरूभन्दा बाहेक 37वटा यो स्वास्थ्य बिन्दुको रूपमा हामीले चाहिँ स्थानीय ठाउँमा चेक जाँच गर्ने खालको व्यवस्थालाई मजबुत गर्नुपर्छ भन्ने योजना बनाएर पनि अहिले हामी त्यो काममा लागिरहेका छौँ। विभिन्न खालका औषधि र त्यो औषधिसँग सम्बन्धित कच्चा पदार्थहरूको बारेमा भारतीय सरकारले बाहिर दिएको प्रतिक्रियापछि हामी कहाँमा उत्पन्न भएको क्रियालाई मध्यनजर राखेर हामीले कूटनैतिक ढङ्गले सरकारको तर्फबाट भारत सरकारसँग कुरो गरेपछि नेपालको यो संवेदनशीलतालाई महसुस गरेर नेपाललाई चाहिँ उसले विशेष उसमा राखेर पहिले गर्दै आएको हामीले मागेको चिजहरू जुन हो त्यसलाई चाहिँ उपलब्ध गराउने र त्यसलाई नरोक्ने वचनबद्धता चाहिँ हामीले प्राप्त गरेका छौँ। केही केही स्थिति हामी नेपालीहरूको अलि चर्चा बेसी भएपछि धेरै सुरक्षित हुने खालको कारणले पनि कृत्रिम अभाव सिर्जना गर्नका लागि, प्रचार गर्नका लागि ठाउँहरू चाहिँ पुग्ने गरेका छन्। मूल्य वृद्धि भयो, पेट्रोलियम पदार्थ हाहाकार हुन्छ भनेपछि जर्किनका जर्किन पेट्रोलमा चाहिँ पेट्रोल किन्ने, घरमा राख्ने, त्यसबाट बरु जोखिम निम्तिए पनि त्यसलाई सहने, सरकारले र अरूले आश्वस्त बनाउन्जेली पनि ती कुराहरू चाहिँ अलिक कम सुन्ने खालको बानी छ। मलाई लाग्छ यो मास्क औषधिको विषयमा पनि एउटा रुमर बाहिर गएको छ, त्यसले गर्दा जो आफूले चाहिँ गरिहालौँ भन्ने कुराले पनि यसलाई अलि बेसी प्रभोग गरेको छ। जहाँसम्म अनुगमन गर्ने, कालाबजारीहरूलाई नियन्त्रण गर्ने र राज्यको तर्फबाट पर्याप्त यी सामग्रीहरूको उपलब्धता गराउँछ भन्ने विश्वास हामीले सरकारको तर्फबाट पनि दिलाउनुपर्छ, त्यसको जिम्मा सरकारले लिनुपर्छ भन्ने नै मलाई लाग्छ। हामीले अहिले ठुल्ठुला भोजभतेरहरू, ठुला ठुला सेमिनारहरू नगरौँ, त्यसले चाहिँ यसको प्रभावलाई फैलाउने कुराका लागि सहयोग पुग्छ भन्ने हिसाबले छलफल गरेर सबैभन्दा पहिलो पटक आयोजना गरेको सगरमाथा संवादलाई पनि हामीले अहिले स्थगित गर्ने निर्णय गरेका छौँ र अरू यस्ता अन्तर्राष्ट्रिय सम्मेलनहरू, सेमिनारहरू त्यसमा अत्यावश्यक बाहेक अन्य कुरामा चाहिँ कम जाने भन्ने हाम्रो निर्णय छ। त्यो यहाँहरूले पनि प्राप्त गर्नुभएकै छ। त्यसलाई व्यवहारमा लागू गर्ने खालको सन्दर्भमा हाम्रा निर्णयहरू र हाम्रा व्यवहारहरूमा केही तालमेल, अब पहिले योजना बनाएर जान ठिक्क बनाइएको, मान्छे हिँडिसकेपछि यता कतिपय निर्णयहरू पनि भएका हुन सक्छन्, तर त्यसलाई निर्णयकै गतिमा त्यसलाई कार्यान्वयन गरिनेछ र त्यो ढङ्गले त्यसलाई हामीले व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ। अब यो संसदको बारेमा पनि अलि लामो नगरौँ कि भन्ने खालको सुझाव प्राप्त भएको छ। मान्यज्यूहरूले त्यो खालको अभिव्यक्त पनि दिनुभएको छ। यी कुराहरूलाई पनि सरकारले आफ्नो ठाउँबाट सकारात्मक ढङ्गले नै सोच्नेछ। र यो भाइरसलाई प्रवेश गर्न नदिने कुराका लागि हामीले तीन चरणमा पहिले सावधानी अपनाउने र प्रवेश गर्न नदिनका लागि के के गर्न सकिन्छ त्यो काममा जुट्ने, मध्यम खालको स्थितिमा त्यो आइहाल्यो भने त्यसबाट कसरी जोगिने, कसरी उपचार गर्ने, र तेस्रो चाहिँ अति जोखिममा हामी पुगियो भने त्यतिखेर के गर्नुपर्छ भन्ने बारेमा सामान्यतया पहिलो कुरो चाहिँ भाइरसलाई देशभित्र प्रवेश गर्न नदिनका लागि नै के के गर्नुपर्छ भन्ने विषयमा हामी पनि चिन्तित भएर छलफलमै थियौँ, सरकार पनि यसमा लागिराखेकै थियो। अझ आजको छलफलले र सर्वत्र हुने छलफलले त्यो आउन नदिनका लागि के के गर्नुपर्छ त्यसमा कुनै आग्रह पूर्वाग्रहको सीमाभित्र नबाँधिकन सरकार सबैसँग हातेमालो गरेर सबै प्रकारका विषयहरूमा चाहिँ सहमतिका साथ अगाडि जाने कुराका लागि सरकार चाहिँ तयार रहन्छ र हामी त्यो खालको एउटा वातावरण निर्माण गर्ने कुरामा आजको यो छलफलले पनि मूलभूत रूपमा त्यसलाई सहयोग नै पुर्याउँछ। अब जहाँसम्म त्यति गरेर पनि अब सङ्क्रमित व्यक्तिहरू भेटिए भने अहिलेसम्म हामीले 155वटा बेड चाहिँ आइसोलेटेड बेडको रूपमा विभिन्न अस्पतालहरूमा तयार गरेका छौँ। मूलत हामीले 7वटा अस्पताललाई अहिले हब हस्पिटलको रूपमा विकास गरेका छौँ र त्यसको माध्यमबाट अरू अस्पतालहरूमा पनि उपचारको विधि प्रक्रियाको बारेमा आवश्यक सावधानी अपनाउने कुरालाई अगाडि बढाएका छौँ। अब भोलि अघि मान्यज्यूले भन्नुभयो जस्तै इरानकै जस्तो थाहै नभइकन यो सङ्क्रमण भित्रियो र त्यसले एउटा भयावह स्थिति निम्ति आयो भने मलाई लाग्छ स्वास्थ्य क्षेत्रको इमर्जेन्सी घोषणा गरेर त्यतिखेर हाम्रा सबै स्वास्थ्य केन्द्रहरू मात्र होइन, अरू पाएकमा रहेका होटलहरू अथवा अन्य सार्वजनिक स्थलहरूलाई पनि हामीले त्यो ढङ्गले विकास गर्नुपर्ने, त्यो ढङ्गले लाग्नुपर्ने खालको स्थिति पनि आउन सक्छ। त्यसको बारेमा अहिलेदेखि नै एका राख्नुपर्छ भन्ने विषयप्रति मेरो ध्यान गएको छ र सरकारले पनि त्यसलाई उपयुक्त ढङ्गले नै लिनेछ। जहाँसम्म अन्तर्राष्ट्रिय क्षेत्रको सहयोगहरू चाहिँ अहिले पछिल्लो दिनमा हामीलाई एउटा उच्च जोखिमको उसमा पनि राखिएकै छ, सँगसँगै यस्तो बेला हामीले सहयोग गर्नुपर्छ भन्ने मित्रहरू पनि WHO लगायतका संस्थाहरूले पनि अरू विभिन्न देशहरूलाई सहयोग गर्ने सँगसँगै नेपाललाई पनि सहयोग गर्ने खालको कुरा चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यसको माध्यमबाट पनि हाम्रा आवश्यकताहरूलाई हामीले चाहिँ पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अन्य विषयहरूको बारेमा मान्यज्यूहरूले बहुतै व्यावहारिक ढङ्गले पनि धेरै विषयवस्तुहरू यहाँ उठाउनु भएको छ। भाइरसलाई कुनै भिसा चाहिँदैन, एकदमै राम्रो कोटेसन छ, जुन जतिखेरै पनि आउन सक्छ, जहीँबाट पनि आउन सक्छ। आइसकेपछि त्यसले गर्ने वितण्डा चाहिँ आएपछि मात्रै थाहा हुन्छ। अहिलेसम्म हामीले चाहिँ सावधानी अपनाउनुपर्छ भन्ने कुरा, त्योलाई नियन्त्रण गर्नका लागि बहुराष्ट्रिय सहकार्यमा हामीले ध्यान दिनुपर्छ। सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरू मात्र होइन, सरोकारवाला सम्बद्ध सबै खालका सङ्घ संस्था, नागरिक समाजलाई समेटेर एउटै अभियानमा अगाडि बढाउने कुराको नेतृत्व सरकारले गर्नुपर्छ र सबैलाई त्यसमा गोलबन्द गर्नुपर्छ भन्ने खालका सकारात्मक सुझावहरू पनि आएका छन्। सूचनाको कारणले बाहिर आतङ्क र भयबाट बचाउने खालको कुराको लागि हामीले सूचना प्रणालीलाई व्यवस्थित गर्ने, स्वास्थ्य मन्त्रालयको जुन विज्ञप्ति हामीले दिनैपछि निकाल्ने गरेका छौँ, सूचना दिने गरेका छौँ, त्यसको पहुँचमा सबैलाई पुर्याउने र मान्यज्यूहरूले ठिकै सुझाव दिनुभएको छ कि संस्थाहरू पछि भिन्न भिन्न खालका अभिव्यक्तिहरूभन्दा सरकारका निर्णयहरू ठोस ढङ्गले आउन्, एकीकृत ढङ्गले आउन्, एउटै भावशैलीमा आउन् र एउटै योजनाका साथ आउन् भन्ने खालका विषयहरू पनि बहुतै जिम्मेवारपूर्ण र गर्नै पर्ने खालका सुझावको रूपमा आएका छन्। जहाँसम्म यो क्वारेन्टाइनसँग सम्बन्धित विषयमा एउटा त हामीले खरिपाटीमा हामीले 175 जना चीनबाट ल्याएका विद्यार्थी भाइ बहिनीहरू अनि तेलकोट स्थित हामीले खानेपानीको भवनमा 16 जना चालक दल र अरू सदस्यहरूलाई हामीले त्यहाँ राख्यौँ, 14 दिनसम्मको क्वारेन्टाइनमा राख्यौँ। त्यो अभियानमा साथ दिने पाइलटदेखि आउनेदेखि यहाँ डाक्टरदेखि अरू सबै साथीहरूप्रति पनि म धन्यवाद दिन चाहन्छु, किनभने त्यो खालको हामीले एउटा जोखिमपूर्ण अवस्थालाई पार गर्ने खालको व्यवस्था पनि गऱ्यौँ। र सबैतिर आतङ्क मात्रै होइन, WHOले हामीले खरिपाटीमा गरेको जुन क्वारेन्टाइन राख्नका लागि जे हामीले व्यवस्था गऱ्यौँ त्यो व्यवस्थालाई अन्तर्राष्ट्रिय स्तरमा भएका व्यवस्थापनमा त्यो राम्रो व्यवस्थापन हो भनेर हाम्रो त्यो व्यवस्थापनलाई उसले प्रशंसा पनि गरेको छ। तर सँगसँगै मान्यज्यूहरूले भन्नुभयो जस्तै नेपालमा चाहिँ यो अति जोखिममा हुनका लागि धेरै कारणहरू छन्। हाम्रा अभाव, अशिक्षा, हाम्रा जीवनशैलीहरू, हाम्रो क्षमताहरू, यी विभिन्न खालका विषयहरूले पनि यो उच्च जोखिममा हामी बसेका छौँ र त्यसले हामीलाई सावधानी हुने खालको कुरा चाहिँ सहयोगै पुर्याउँछ। अब जहाँसम्म हाम्रो उप प्रधानमन्त्रीज्यू जसले यसको नेतृत्व अहिले गर्नुभएको छ, उहाँ लगायतका मन्त्रीज्यूहरू यहाँ भइदिएको भए राम्रो भन्ने सुझाव पनि मान्यज्यूहरूको छ। निसन्देह त्यो राम्रो सुझाव हो। अब अहिले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित बनाएर प्रस्तावकज्यूले राख्नुभएको हुनाले पनि स्वास्थ्य मन्त्री चाहिँ अनिवार्य नै भयो। र संयोग यस्तो हुन्छ कहिलेकाहीँ यो राम्रो हो भनेर सुझाव दिने मान्यज्यूहरू पनि सुझाव दिएर यहाँ नबस्नु भएको पनि हुनसक्छ। त्यो पनि एउटा प्रसङ्ग हामीले अरूलाई भन्न सजिलो हुन्छ, तर गर्ने कुराका लागि चाहिँ यो पनि आफ्नो ठाउँमा ती विषयहरू पनि छँदैछन्। तर जे होस्, सबैले यो विषयमा सुन्नु, जानकारी प्राप्त गर्नु, ज्ञान लिनु, सावधानी अपनाउने कुराका लागि थोरै भए पनि योगदान गर्ने कुरा नै यो सकारात्मक हो भन्ने अर्थमा चाहिँ यहाँ भने बसेर भने पनि भनेर गए पनि ती कुराहरू हाम्रा लागि चाहिँ उपयोगी नै छन् भन्ने मलाई लाग्छ।
भारतबाट आउने नागरिकहरूको सन्दर्भमा अहिले नयाँ वर्ष अरू चाडबाडहरूको कारणले मूलत सुदूरपश्चिम प्रदेशमा चाहिँ उताबाट फर्किने समय चाहिँ अहिले बेसी चापमा छ भन्ने कुरा उठेको छ। त्यसलाई परीक्षण गर्ने खालको व्यवस्थाका लागि पनि यो कुरा मिलाइनेछ। सँगसँगै अब हामीले होलीको समय पनि आएको हुनाले यो होलीलाई पनि कसरी व्यवस्थित, मर्यादित, सीमित सङ्ख्याभित्र खुसियाली मनाउने खालको वातावरणमा सीमित गर्न सकिन्छ भन्ने विषय पनि मलाई लाग्छ यो मास धेरै परिचालित नगरौँ भन्ने हिसाबले आज यो संसदमा भएको छलफल सुनिरहनुभएका साथीहरू अरू हामी सबैको प्रयत्नले यसमा पनि केही परिवर्तन आउँछ भन्ने मलाई लागेको छ। अब कस्तो खाना खाने भन्ने खालको विषयमा पनि मान्यज्यूले भन्नुभएको छ। अब स्वास्थ्य नपढेको मान्छे स्वास्थ्य मन्त्री भइएको छ। अब डाक्टरहरूले भनेको गर्नु, डाक्टरले गरेको नगर्नु। शिक्षकहरूको पालामा पहिले एउटा उखान थियो, सरहरूले भनेको मान्नु, सरहरूले गरेको नगर्नु भने जस्तै। अब खानेकुरा अहिलेको सन्दर्भमा भन्दाखेरि माछा मासु खानु पर्यो भनेदेखि नपकाई नखानु भन्ने कुरा चाहिँ हामीले भन्न सकिने कुरा भयो। हुन त एक महिनाका लागि नेपाललाई शाकाहारी नै बनाउँ कि भन्ने प्रस्ताव पनि आयो, तर व्यक्तिको खाने स्वतन्त्रतामाथि पूर्ण रूपमा हामीले बन्देज लगाउने कुरा पनि त्यो त्यति राम्रो नहोला। आफूले खाँदा आफ्नै स्वास्थ्य नबिग्रियोस् भन्ने व्यक्तिहरूले अरूको स्वास्थ्य नबिग्रियोस् भन्ने कुराप्रति यत्तिकै हेक्का पुर्याउनुहुन्छ भन्ने मैले ठान्दछु। पानी अलिकति उमालेर खाए राम्रो, स्वस्थ खानु पर्यो। उकुस मुकुस हुने गरी नखाउँ, धेरै तडक भडक हुने खालको ठाउँमा गएर खाने कुरोभन्दा यो अवधिमा घरमै पकाएर घरमै खाइयो भनेदेखि त्यसले अलि राम्रो गर्छ कि भन्ने मलाई लाग्छ। र एउटा सही अर्थमा आएको छ, यो केही पनि होइन भनेर यसलाई उपेक्षा गर्ने वा सबै सन्तासै यही भइसक्यो अब चाहिँ जोगिनै गाह्रो होला कि भन्ने खालको दुइटै अतिबाट हामीले समाजलाई चाहिँ बचाउनुपर्छ। त्यसका लागि हामीले अघि प्रस्तावक साथीहरूले भन्नुभएका यी प्रस्तावहरू, सरकारले अहिले हामीले गर्न अगाडि सारेका कार्ययोजनाहरूलाई मिलाएर आम जनताको बिचमा हामीले त्यो लान सकियो भने त्यसले धेरै मात्रामा राम्रो गर्छ होला जस्तो मलाई लाग्छ। विदेशमा बस्ने नेपालीहरूको सन्दर्भमा हामीले हिजोको भन्दा अहिले के व्यवस्था फरक गरेका छौँ भने जुन मुलुकलाई हामीले उच्च जोखिममा भनेर भनेका छौँ त्यो मुलुकबाट आउने प्रत्येक व्यक्तिको नै अब एयरपोर्टमा हामी चेक जाँच गरेर मात्रै भित्र ल्याउँछौँ। पहिले चाहिँ अब त्यो प्लान्ट राखिएको थियो, सबै मान्छे समूहमा आउने, अब 104 भन्दा 100.4 भन्दा माथि ज्वरो देखियो भने मात्रै अनि रोक्ने भन्ने जुन खालको नीति थियो त्यसले गर्दा त्यसले दुईटा अप्ठ्यारो बनायो। एउटा हुलमा आउने मान्छेले मलाई जाँच हुँदैछ भन्ने कुराको पनि अनुभूति भएन। कम्तीमा यो परीक्षामा पास भएर म गएँ भने पनि उसले घरमा गएर अरूलाई म जाँच भएर आएँ, जान्छ एयरपोर्टबाट, होइन यत्रो बाहिर आतङ्क छ मलाई त जाँचै गरेनन् भन्ने हिसाबले उहाँलाई नै पनि आत्मविश्वासको अलिकति अभाव भयो र यो हामीले गरेर पनि प्रचार गर्न सकेनौँ। त्यसले गर्दा अब प्रत्येक व्यक्तिहरूलाई चेक जाँच गरेर मात्रै भित्र ल्याउने खालको व्यवस्था र त्यहाँनिर त्यो व्यवस्था पुरा भएन भने त्यहाँ हामी प्रिफेक्टको चेक गर्ने खालको स्थान पनि बनाएर त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर लागेका छौँ र अरू व्यवस्था पनि हामीले त्यो ढङ्गको गरेका छौँ। अब एउटा सभामुखज्यू अघि यहाँ छलफल हुँदा भित्रबाट पनि सुन्न त सुन्नु नै भएको छ होला, साबुन पानीले हात धुने भनियो, संसदमै पानी छैन भन्ने कुरो मान्यज्यूहरूले भन्नुभएको चाहिँ सभामुखज्यू आउनुभएकै बेला मैले पनि स्मरण गराएँ भने त्यो बोल्ने साथीलाई पनि न्याय होला भन्ने मैले ठान्दछु। अब यसका लागि स्वास्थ्य मन्त्रालयकै कारणले संसदमा पानीको अभाव भएको हो भने त्यसको बारेमा पनि छलफल गरौँ। यो त अति आवश्यकीय वस्तु नै हो, यसमा अरू के गर्नु हुँदैन भन्ने विषय नै रहेन। स्वास्थ्य मन्त्रालयका सबै मातहतका कर्मचारी र अरूलाई चाहिँ पहिले प्रशिक्षण दिएर परिचालित गरियो भने पनि ठुलो मेन पावर छ भन्नुभयो। यो सही कुरा हो कि स्वास्थ्य कर्मचारीसँग सम्बन्धित हाम्रो मन्त्रालय मातहतमा 31,592 सङ्घ प्रदेश र स्थानीय तह गरेर त्यति कर्मचारीहरू हुनुहुन्छ। महिला स्वयंसेविका चाहिँ करिब 52,000 जति हुनुहुन्छ भनेपछि त्यतिलाई हामीले बुझाएर अरू कुरा गरियो भनेदेखि धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अर्को हामीले यो भक्तपुरमा अस्ति क्वारेन्टाइनमा राखेको स्थानलाई अहिले चाहिँ त्यहाँको सिडिओ मातहत नै राखिरहौँ। पहिलेको अवस्थामा फर्किने भन्दा पनि कुनै जोखिम भइहाल्यो र केही हामीले गरिहाल्नु पर्यो भने त्यसलाई पनि जगेडाको रूपमा राखौँ र अरू स्थानहरू पनि खोजौँ। र मान्यज्यूहरूले भन्नुभएको यो केन्द्रमा मात्रै होइन, प्रदेश र स्थानीय तहमा पनि त्यस्तो खालको एउटा सङ्क्रमण देखियो भने त्यसलाई त्यहाँ क्वारेन्टाइनमा राख्ने खालको व्यवस्था गर्न सकियो भने त्यो अलि बेसी उपलब्धिपूर्ण हुन्छ भन्ने जुन सुझावहरू छन् ती चाहिँ एकदमै राम्रा छन्। हामीले एयरपोर्टको सन्दर्भमा चन्द्रगढी, जनकपुर, भरतपुर र धनगढीमा आजबाट प्लेनमा चढ्नुभन्दा अगाडि परीक्षण चेक जाँच गरेर मात्रै यात्रुहरूलाई पठाउने खालको एउटा नयाँ व्यवस्था पनि आरम्भ गरेका छौँ। अन्य विषयहरूको बारेमा जुन यहाँ माननीय गगन थापाज्यूले राख्नुभएको विषयहरू छन्, मलाई एउटा खुसी के लाग्यो भने पहिले उहाँले 2 पेजको एउटा प्रस्ताव दिनुभएको थियो। अब हिजो बेलुका आज मन्त्रीज्यूले यता बोल्न आउनुभन्दा अगाडि परिमार्जित गरेको कपी पनि पुगोस् भन्ने उद्देश्यले हिजो बेलुका 6 पेज जतिको त्यसलाई अलि इन्लार्ज गरेर पठाइदिनु भएको थियो। मैले पनि हाम्रो मन्त्रालयमा संसदमा धेरै कुरो उठ्ला, के चाहिँ अब विषयवस्तुको बारेमा जानकारी गरौँ भनेर त्यसको तयारीमा एउटा कपी बनाएर ल्याएको थिएँ। मोटामोटी धेरै विषयहरू चाहिँ एउटै एउटै खालको पाउँदा मलाई चाहिँ खुसी लागेको छ। यसले हामी संसदमा हिजो हाम्रा अनुभव के छन् भने सम्माननीय सभामुख महोदय, अप्ठ्यारो परेपछि मात्रै एक ठाउँमा आउने खालको जुन संस्कार थियो, यहाँ अन्तिममा हाम्रो प्रदीप मान्यज्यूले पनि भन्नुभयो, यसचोटि चाहिँ हामी सङ्कटमा पर्नुभन्दा अथवा एम्बुसमा पर्नुभन्दा अगाडि नै हामीले ज्ञान प्राप्त गऱ्यौँ भने त्यो जोखिम आउन नदिने कुराका लागि नै हाम्रो एकताले सफलता प्राप्त गर्न सक्छ भन्ने विश्वास मैले लिएको छु। एकजना डाक्टर साहबले भन्नुहुन्थ्यो, यो कोरोना भाइरस चाहिँ कस्तो खालको रोग हो भन्दा यो नपड्किएको एम्बुस जस्तो हो, नपड्किउन्जेली खतरै छैन जस्तो देखिन्छ, तर तपाईँ हाम्रै छेउमा छ कि परिवारमै छ कि छिमेकीमा छ कि कहाँ आइपुग्यो भन्ने कुराको कुनै अनुमान नभएको, तर पड्किँदाखेरि बल्ल थाहा हुने यो खालको एउटा स्थिति भएको हुनाले हामीले सावधानीका कुरालाई चाहिँ त्यही ढङ्गले नै अपनाउनुपर्छ। जहाँसम्म समय यहाँ अरू उठेका विषयहरू यसले सरकारको कदमलाई अथवा राष्ट्रको यो अभिभारा पुरा गर्ने सन्दर्भमा मान्यज्यूहरूले राख्नुभएको यो प्रस्ताव प्रशंसनीय छ। यसका धेरै कुराहरूले अगाडि बढ्नका निम्ति सहयोग पुर्याउने नै छ र यो एउटा पार्टी विशेषको आँखाभन्दा माथि उठेर राज्यको अहिलेको आवश्यकता हो भन्ने कुरालाई बोध गराउने खालको विषय छ। समितिहरू हामीले विगतमा कतिपय घटनाहरूका सन्दर्भमा केही समिति बनाएका अभ्यासहरू पनि हामीसँग छन्। मूलत भूकम्प पछिको स्थिति भन्ने हो भने सबै दलको प्रतिनिधित्व हुने गरी मान्यज्यूहरू राखेर सभामुखज्यूकै नेतृत्वमा एउटा समिति बनेर त्यसले अनुगमन अरू विभिन्न खालका कामहरू पनि गरेको थियो। यी आफ्ना अनुभवहरूको आधारमा संसदले गर्ने निर्णयलाई सरकारले उच्च महत्त्वका साथ नै ग्रहण गर्छ र सरकार चाहिँ सहयोगी नै बन्नेछ। र प्रस्तावक समर्थक मान्यज्यूहरू, छलफलमा भाग लिने 39 जना मान्य सदस्यज्यूहरू र यो कार्यमा अहिलेसम्म अविरल साथ दिनुहुने सम्पूर्ण मान्यज्यूहरूप्रति सम्माननीय सभामुख महोदय मार्फत हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ र यो विषयमाथिको उठेका विषयहरूमा मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू।